दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, दोलखाको सैलुङ गाउँपालिका पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर रहेको छ। धार्मिक सांस्कृतिक रूपमा निकै नै सम्पन्न रहेको यस गाउँपालिकामा पछिल्लो समय विकास निर्माणको अवस्थाहरू के कस्तो रहेको छ भन्ने विषयमा आजको हाम्रो कार्यक्रम विशेष केन्द्रित रहेको छ र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ दोलखाको सैलुङ गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी सैलुङ गाउँपालिकाले विकास निर्माणको अवस्थालाई कसरी अगाडि बढाइरहेको अवस्था छ यति बेला?
अब सैलुङ गाउँपालिका दोलखा जिल्लाकै अलि विकट क्षेत्रमा रहेको, अलि पछाडि परेको गाउँपालिका हो। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अहिले विकासमा हामीले द्रुत गतिका साथ जुटेका छौँ र विकास निर्माणका कामलाई अगाडि बढाइरहेका छौँ। यो बिचमा हाम्रो एउटा चाहिँ मुख्य लाइफ लाइनको रूपमा रहेको मोडे बाखोर कालापानी सडकको 16.5 किलोमिटर चाहिँ पिचको लागि त्यो चाहिँ अस्फल्ट प्रविधि अनुसार पिच गर्ने भनेर चाहिँ ठेक्का चाहिँ लागेको छ। अब सायद चाहिँ 2 वर्षदेखि 3 वर्षको बिचमा यो बाटो पिच भइसक्नेछ। यसबाट चाहिँ जनताको जीवनमा यसले चाहिँ निकै ठुलो चाहिँ सकारात्मक प्रभाव पार्नेछ। यसको सँगसँगै हामी अहिले गाउँपालिकाको केन्द्रलाई व्यवस्थित गर्ने, गाउँपालिकाको केन्द्रबाट वडा केन्द्रसम्मको चाहिँ यातायात पहुँचलाई विस्तार गर्ने काममा लागेका छौँ। यसको सँगसँगै हाम्रो महत्त्वपूर्ण चाहिँ हाम्रो जीवनको आधार, समृद्धिको आधार भनेको र हाम्रो चाहिँ सभ्यता, हाम्रो पहिचान भनेको सैलुङ हो। सैलुङको विकासका निम्ति हामी विशेष रूपले जुटेका छौँ। त्यसपछि हाम्रा विषयगत कार्यहरू शिक्षाको, स्वास्थ्य, खानेपानी, कृषि, सिँचाइ लगायत विषयगत कार्यहरूको काममा पनि हामी जुटिरहेका छौँ। गाउँपालिकाको भवन बन्दैछ। त्यसै गरी हाम्रा चाहिँ दुईवटा वडा कार्यालय बनिरहेका छन् र दुईटाको लागि चाहिँ हामी ठेक्का प्रक्रियामा गइरहेका छौँ र चाहिँ हामी हाम्रो यो चाहिँ बाँकी 3 वर्षको अवधिभित्र गाउँपालिकाको भवनदेखि सबै हाम्रा वडा कार्यालयहरूलाई हामी चाहिँ पक्की भवन निर्माण गर्नेछौँ। सँगसँगै हाम्रा विषयगत कार्यहरूलाई हामी सबै सुधार्नेछौँ। शिक्षा र कृषिलाई विशेष जोड दिएका छौँ। सैलुङको प्रवर्धनका लागि मुख्य कामहरू गर्नेछौँ र चाहिँ हाम्रा केही पूर्वाधार अन्तर्गत केही चाहिँ महत्त्वपूर्ण चाहिँ सडकहरू छन्, ती सडकहरूलाई चाहिँ हामी सर्वयाम गाडी चल्ने गरी बनाउनुपर्छ भनेर लागिरहेका छौँ।
समग्रमा यहाँहरू आइसके पश्चात चाहिँ विकास निर्माणका सबै क्षेत्रहरूलाई चाहिँ यहाँले समान रूपमा अगाडि बढाइराख्नु भएको छ। जस्तो कृषिका कुराहरू गर्नुभयो, त्यस्तै गरी पर्यटकीय कुराहरू, सडक विस्तारका कुराहरू पनि भयो। सबैभन्दा विकासको मुख्य अथवा पहिलो मेरुदण्ड भनेकै एउटा सडक पनि रहेको छ होइन? सडक विस्तारका कुरालाई त यहाँले उठाउनु भयो, तर त्यो कतिको प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ, कतिको गुणस्तरीय रूपमा त्यो सडकहरू बनिरहेका छन्, विस्तार भइरहेका छन् त?
अहिले चाहिँ जस्तो हामीले सुरुमा नै हाम्रो चाहिँ भोलिको 40 वर्ष 50 वर्षको चाहिँ आवश्यकतालाई पुरा होस् भनेर हामीले चाहिँ जति पनि सडक खनेका छौँ सबैलाई 7 मिटर चौडा अनिवार्य हुनुपर्ने र कच्ची भए पनि नाला अनिवार्य हुनुपर्ने भनेका छौँ। त्यो नभएसम्म हामी भुक्तानी दिँदैनौँ र करिब 125 किलोमिटरभन्दा बढी चाहिँ हामीले अहिले 7 मिटर चौडा सडक निर्माण गरिसकेका छौँ। त्यो मूलत चाहिँ गाउँपालिकाको देखि वडा केन्द्र र चाहिँ हाम्रा पर्यटकीय स्थलहरू जहाँ चाहिँ उत्पादन केन्द्र भोलि बन्न सक्छन् त्यसलाई चाहिँ ध्यान दिएर चाहिँ निर्माण गरेका छौँ। र सँगसँगै त्यो सडकलाई चाहिँ अब बिस्तारै हामी अब चाहिँ सोलिङ गर्ने, त्यसमा ढुङ्गा बिछ्याउने र चाहिँ सर्वयाम चल्न सक्ने बनाउनका निम्ति पनि हामी लागिरहेका छौँ।
हजुर, अब कतिपय अवस्थामा चाहिँ ठेकेदार कम्पनीहरूले अलिकति नटरेको जस्तो पनि देखिन्छ, भनेको नमानेको जस्तो पनि देखिन्छ, जस्तो सम्झौता भएको मितिमा काम सम्पन्न नभएको जस्तो पनि देखिरहेको हुन्छ कतिपय अवस्थामा। यहाँको हकमा के छ, कतिको समन्वयपूर्ण तरिकाले यहाँले काम गरिराख्नु भएको छ, के छ?
होइन, समन्वय हामीले गरिरहेका छौँ होइन। जस्तो चाहिँ एउटा हाम्रो चाहिँ जस्तो मुडी मेलुङ सडक भन्ने थियो, यो चाहिँ पहिले हामी आउनुभन्दा पहिल्यै ठेक्का लागेको, करिब 70-71 सालमा ठेक्का लागेको। त्यो बाटो चाहिँ बन्न सकेन, ठेकेदारले बनाएन र चाहिँ त्यसलाई हामीले चाहिँ पहिला अनुरोध गऱ्यौँ, त्यो बनाउनका निम्ति समन्वय गर्ने कोसिस गऱ्यौँ। उसले चाहिँ नगरिसकेपछि त्यसलाई हामीले ठुलो शक्ति प्रयोग गरेर त्यो ठेक्का तोड्ने काम पनि भयो। त्यो ठेक्का तोड्ने काम चाहिँ निकै गाह्रो कठिन काम र चुनौतीपूर्ण पनि हुँदो रहेछ। ती सबै चुनौतीहरूलाई सामना गरेर हामीले त्यसलाई ठेक्का तोड्यौँ र चाहिँ 3 नम्बर प्रदेश सरकारको तर्फबाट अहिले चाहिँ पुनः ठेक्का लाग्ने काम भइरहेको छ। र चाहिँ अरू पनि जस्तो चाहिँ केही डिपिआरहरू बनिरहेको छ र हामी जो हाम्रो स्रोतले भ्याउँदैन त्यसका निम्ति चाहिँ हामीले प्रदेश नम्बर 3 प्रदेश सरकारलाई र चाहिँ सङ्घीय सरकारसँग पनि अनुरोध गरिरहेका छौँ। यद्यपि अब कति सफलता मिल्छ अब त्यो हेर्दै जानुपर्छ र हामीले काम समन्वयात्मक ढङ्गले अगाडि बढाएका छौँ।
हजुर, जस्तो नि अब यहाँहरू आउनुभन्दा अगाडिको अवस्था एक किसिम विकास निर्माणबाट अन्धकार भएको जस्तो पनि देखिन्थ्यो, एउटा केन्द्रीय सरकारकै भर पर्नुपर्ने बाध्यता पनि रहेको थियो जनताहरूमा। जस्तो यहाँ आफैले चाहिँ कतिको महसुस गर्नुभएको छ कि जस्तो कतिको उपलब्ध गर्न सफल भए जस्तो अथवा केही परिवर्तनहरू यहाँ आफैले चाहिँ त्यो महसुस गर्नुभएको छ कि छैन त?
एकदमै त्यो जस्तो विगत 20 वर्षमा हुन नसकेको काम अहिलेको 2 वर्षमा भएको छ। त्यो जनताले नै अनुभूति गर्नुभएको छ, हामीले पनि अनुभूति गरेका छौँ। यद्यपि हाम्रा आवश्यकताहरू असीमित छन्। जस्तो चाहिँ अब बाटैको कुरा गर्ने हो भने पहिला सुरुमा ट्र्याक खन्न नै निकै चुनौतीपूर्ण हुन्छ, किनभने त्यहाँ चाहिँ व्यक्तिका जग्गाहरू हुन्छन्, जमिनहरू हुन्छन् होइन, त्यो मिलाउनको लागि चुनौतीपूर्ण हुन्छ। ट्र्याक ओपन गरियो, फेरि त्यसलाई चाहिँ चल्ने बनाउन चाहिँ जो चुनौतीपूर्ण हुन्छ। त्यसको नाला व्यवस्थापनदेखि अब मान्छेहरूको पिच सडक भन्ने चाहिँ उहाँहरूको चाहना हुन्छ। त्यस कारणले हाम्रा असीमित आवश्यकताहरू त छन् होइन, तर चाहिँ त्यसलाई पुरा गर्नका निम्ति हामीले चरणबद्ध रूपमा हामी काम गरिरहेका छौँ र चाहिँ अब हामी सबैको दाबीहरू अरूले पनि अनुभूति गरेका छन् चाहिँ अब विगतमा चाहिँ धेरै वर्षमा नहुने काम यो 2 वर्षमा सम्पन्न भएको छ, त्यो चाहिँ देख्न सकिन्छ।
हजुर, जनताको इच्छा पनि एकैचोटि बढेको जस्तो पनि देखिन्छ, किनभनेदेखि वर्षौंदेखि त्यही पीडामा बसेका जनताले वात्तै विकास निर्माणका सबै आवश्यकताहरू पुरा हुन् भन्ने चाहँदाखेरि पनि यो खालको यहाँलाई दबाब पनि परेको जस्तो देखिन्छ।
एकदमै हो, एकदमै एकदमै। अब जनतामा कहिलेकाहीँ निराश, जनताहरू निराश नहुन् भन्ने कुरामा हामी सचेत छौँ होइन, किन विकास भनेको त यो त चाहिँ नियमित चलिरहने प्रक्रिया हो होइन। जस्तो अब हाम्रो कस्तो भने पहाडी क्षेत्र छरिएको बस्ती छ, टोल टोल छ, सबै मान्छेहरूले टोल टोलसम्म बस्ती बस्तीसम्म चाहिँ स्तरीय सडक पुगोस् भन्ने उहाँहरूको चाहना हुन्छ। तर सडक बनाउँदा हामीले चाहिँ मुख्य चाहिँ जहाँबाट प्रवेश गर्ने हो, प्रवेश बिन्दुबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसो हुँदा काम भइरहेको छ। यद्यपि अब चाहिँ सबै काम हाम्रोमा कम्तीमा 250 किलोमिटर जति सडक होला चाहिँ गाउँपालिकाभरि, अब त्यो सबै सडक बनाउन सम्भव छैन। हामी चाहिँ 10 किलोमिटर, 15 किलोमिटर, 20 किलोमिटर चाहिँ त्यसलाई चाहिँ स्तरीय बनाउँदै अगाडि बढिरहेका छौँ। त्यसो हुँदाखेरि यही गतिमा काम हुने हो भने मलाई लाग्छ 5 वर्षभित्र थुप्रै काम हुन्छ र चाहिँ अझ अर्को कार्यकाल चाहिँ अब जनप्रतिनिधि आउँदाखेरि धेरै काम गर्न सकिन्छ। यही रेसियोमा जाने हो भने 10 वर्ष मलाई लाग्छ विकासका चाहिँ न्यूनतम आवश्यकताहरू चाहिँ हामी पुरा गर्न सक्ने गरी अगाडि बढ्न सक्छौँ।
हजुर, जस्तो यहाँले भन्नुभयो नि जनताका असीमित आवश्यकताहरू छन् भन्ने खालका यहाँले कुरा राख्दाखेरि जनताका ती असीमित आवश्यकता र यहाँले गरेका कामहरू बीचको तालमेल कतिको मिलिरहेको यहाँले पाउनु भएको छ त?
होइन, हामी जस्तो जनताकै बिचमा छौँ, जनताले भन्नुहुन्छ हामीलाई चाहिँ अब माया पनि गर्नुहुन्छ, कहिलेकाहीँ आक्रोश पनि पोख्नुहुन्छ होइन, उहाँहरूका चाहिँ माग चाहनाहरू पनि बताउनुहुन्छ। अब हामीले चाहिँ प्राथमिकताका आधारमा गरेका छौँ कामलाई चाहिँ हामीले अब कुन तत्काल गर्नै पर्ने कामहरू के के हुन्, मध्यकालमा गर्नुपर्ने काम के के हुन्, दीर्घकालमा गर्नुपर्ने काम के के हुन्, त्यसलाई हामीले वर्गीकरण गरेका छौँ र चाहिँ नगरी नहुने तत्कालीन कामहरूलाई सम्पन्न पनि गरिएको छ, मध्यकालीन कामहरू सुरु गरिएको छ र दीर्घकालीन कामका निम्ति हामीले कतिपय नीतिगत व्यवस्थापनका कामहरू पनि गरिरहेका छौँ। त्यसो हुँदाखेरि अब जनताको चाहना छ, आवश्यकता छ होइन, यद्यपि उहाँहरूसँग अन्तर्क्रिया छलफल भइसकेपछि त्यसलाई उहाँले चित्त बुझाउनुहुन्छ र चाहिँ काम भइरहेको छ भन्ने अनुभूति छ सबैलाई।
हजुर, अब यो दोलखाको सबैभन्दा पर्यटकीय गन्तव्य सैलुङै रहेको छ होइन?
हजुर हजुर।
यहाँले सैलुङलाई अझै मजाले पर्यटकीय गन्तव्य बनाउनको लागि, पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ के कस्ता गतिविधि सञ्चालन गर्नुभएको छ, त्यसबारेमा पनि केही भनिदिनुहोस् न।
अब सैलुङ चाहिँ यसको विशेष महत्त्व किन छ भने यो चाहिँ संसारमा एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ तीनवटा बुद्धहरू, प्रथम बुद्ध साङ्गे मार्बो चाहिँ स्वर्गबाट झरेर चाहिँ पहिलोपटक त्यहाँ चाहिँ ज्ञान दिनुभएको भएर यसलाई पहिला साङ्गेलुङ भनिन्थ्यो, पछि अपभ्रंश हुँदा हुँदै सैलुङ रहन गयो भन्ने छ। भनेको फर्स्ट बुद्ध साङ्गे मार्बोचेले ज्ञान दिनुभएको, पाँचौँ बुद्ध पद्मसम्भवले त्यहाँ चाहिँ तपस्या गर्नुभएको थियो लामो समयसम्म, करिब 5 वर्ष तपस्या गर्नुभयो भन्ने चाहिँ कहावत रहेको छ। त्यसै गरी सातौँ बुद्ध सिद्धार्थ गौतम चाहिँ यो नमो बुद्ध हुँदै सैलुङमा गएर तपस्या गरेर हलेसी हुँदै चाहिँ तराई झर्नुभएको भन्ने चाहिँ भनाइरहेको छ। त्यसो हुँदा पहिलो बुद्ध, पाँचौँ बुद्ध र चाहिँ सातौँ बुद्ध चाहिँ एकै ठाउँमा तपस्या गरेको चाहिँ ठाउँ भनेको संसारमै छैन होला सायद, सैलुङ मात्रै त्यस्तो ठाउँ हो। त्यसरी बुद्धिस्टहरूको चाहिँ धर्मावलम्बीको हिसाबले यो अत्यन्तै पवित्र ठाउँ हो। सँगसँगै फेरि के छ भने यसको वरिपरि चाहिँ अनेकन देवी देवताहरूको चाहिँ मठ मन्दिरहरू रहेका छन्। त्यहाँ चाहिँ सैलुङ्गेश्वर महादेवको मन्दिर छ, जुरेश्वर महादेवको मन्दिर छ। त्यसपछि त्यहाँ चाहिँ 12 वर्षमा चाहिँ गोदावरी मेला फुल्छ, त्यो गोदावरी मेला लाग्ने चाहिँ गुफा छ। त्यसै गरी धर्मद्वारहरू छन्, त्यहाँ अनेकन गुफाहरू छन्। त्यसपछि चौरीहरू पाइन्छ त्यहाँ, डाँफे मुनालहरू पाइन्छ, 100 भन्दा बढी चाहिँ 108 थुम्काहरू रहेका छन्। ती थुम्काको वरिपरि चाहिँ लाली गुराँस फुल्छ। जैविक विविधताको हिसाबले चाहिँ 100 भन्दा बढी प्रजातिका चाहिँ जडीबुटीहरू पाइन्छ भन्ने छ। र चाहिँ अब गुफाहरू हेर्ने हो भने त्यहाँ त बन्जी जम्प गर्नको लागि, रक क्लाइम्बिङ गर्नको लागि होइन, अरू चाहिँ विभिन्न चाहिँ यस्ता चाहिँ साहसिक खेलको लागि पनि त्यो ठाउँ चाहिँ एकदमै सम्भावनायुक्त ठाउँ रहेको छ। यद्यपि यो अहिलेसम्म चाहिँ ओझेलमा परेको थियो, यति महत्त्वपूर्ण, यति राजधानीबाट चाहिँ नजिकैको ठाउँ भए पनि अहिलेसम्म यसको प्रचार प्रसार पनि हुन सकेको थिएन, पूर्वाधारको पनि विकास हुन सकेको थिएन। हामी आइसकेपछि सैलुङलाई केन्द्रित गरेर हामीले चाहिँ सम्पूर्ण विकास निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ। त्यसो हुँदा चाहिँ भर्खरै त्यहाँ चाहिँ हामीले 1 करोड पैसा खर्च गरेर त्यसको चाहिँ तल कालापानी भन्ने ठाउँ जहाँ प्रवेश बिन्दु हो त्यहाँसम्म चाहिँ 1 करोड खर्च गरेर चाहिँ सडकको ट्र्याक पुर्याएका छौँ। अहिले कालापानीदेखि चाहिँ सैलुङको चाहिँ फेदसम्म त्यहाँ आउन करिब करिब चाहिँ 2000 मिटर जति ठाउँमा हामीले चाहिँ सिँढीको व्यवस्था गरेका छौँ। त्यसपछि त्यहाँ बिचमा बस्ने टहराहरूको व्यवस्था गरिएको छ। त्यो चाहिँ बाटो देखाउने चाहिँ बोर्डहरू राखिएको छ, सङ्केत बोर्डहरू पनि राखिएको छ। हामी त्यहाँ केही त्रिशूलहरू पनि राख्नुपर्छ जस्तो महादेवको मन्दिरहरू भनेर लागिरहेका छौँ होइन। अब काम थुप्रै भएको छ र अलिकति त्यो कालापानी जहाँ प्रवेश चाहिँ बिन्दु हो त्यहाँ चाहिँ अलिकति यो पर्यटकहरूको बसोबासका निम्ति खाना बस्नको लागि चाहिँ केही होटलहरू निर्माण गर्नुपर्छ भनेर लागिरहेका छौँ र हामीले जनतालाई आह्वान गरेका छौँ र गाउँसभाबाट चौथो गाउँसभाबाट चाहिँ प्रति होटल यदि होटल वा होमस्टे बनाउनुहुन्छ भने गाउँपालिकाले 2 लाख चाहिँ अनुदान दिने भनेर चाहिँ 10वटाको लागि 20 लाख पैसा पनि विनियोजन गरेका छौँ। त्यस हिसाबले एउटा चाहिँ सैलुङ नै हाम्रो समृद्धिको आधार हो, हाम्रो पहिचान हो, हाम्रो सभ्यता हो भन्ने हिसाबले गाउँपालिकाले एउटा चाहिँ महत्त्वपूर्ण ध्यान चाहिँ त्यसमा पनि दिएको छ। र चाहिँ यसको सँगसँगै हामी अर्को वर्ष चाहिँ सैलुङ महोत्सव कालापानीमा गर्ने भनेर लागिरहेका छौँ। त्यसको तयारीका अहिले चाहिँ मानसिक रूपमा तयारी गरिरहेका छौँ। अब असारबाट हाम्रो चाहिँ आगामी गाउँसभाबाट हामी चाहिँ निश्चित बजेट पनि विनियोजन गर्छौँ र त्यसको तयारीमा पनि लाग्छौँ। यस हिसाबले चाहिँ 5 वर्षभित्र सैलुङलाई चाहिँ हामी राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा परिचित पनि गराउँछौँ। त्यहाँ बस्नका निम्ति पूर्वाधारको विकास पनि गर्छौँ। त्यसले चाहिँ धेरै मान्छेहरूमा सैलुङका जनताहरूलाई रोजगारीको अवसर पनि सृजना गर्नेछ, त्यसबाट लाभ पनि प्राप्त हुनेछ। सँगसँगै त्योसँग सम्बन्धित रहेका अन्य चिजहरूको विकासका निम्ति पनि हामी लाग्छौँ।
वास्तवमा यहाँले सैलुङको जसरी वर्णन गर्नुभयो त्यो सुन्दाखेरि निकै नै आकर्षक गन्तव्यको रूपमा भने नै त्यो प्रष्ट हुन्छ। यहाँले जुन जुन कुराहरूलाई जसरी त्यो वर्णन गर्नुभयो त्यस क्षेत्रका कुराहरूलाई महत्त्वलाई वास्तवमै तर जसरी यो एउटा पर्यटकीय गन्तव्य छ, अति नै धार्मिक हैन, एउटा निकै नै सुन्दर पर्यटकीय क्षेत्र हुँदाहुँदै पनि ओझेलमा पर्नु भनेको चाहिँ अलिकति यो माथि नै अन्याय भएको जस्तो देखिन्छ। अब आगामी दिनमा चाहिँ सैलुङ क्षेत्र साँच्चै नै प्रचार प्रसार होला र यसमा चाहिँ पर्यटकहरूको आवागमनमा निकै नै वृद्धि होला भनेर हामी अपेक्षा गर्न सक्छौँ त यही विषयमा थोरै?
अब हेर्नुहोस्, त्यति मात्रै भएर अझ मैले अझ वर्णन गर्न भ्याइँदैन। हेर्नुहोस्, त्यो चाहिँ के भने धेरै धेरै राम्रो ठाउँ। जस्तो त्यहाँबाट तपाईँ सैलुङका थुम्कामा चाहिँ पुग्नुभयो भने अब जस्तो मुढेबाट चाहिँ जाँदाखेरि हामी प्रवेश बिन्दु मुढेबाट सुरु गर्छौँ। मुढेबाट चाहिँ बिचमा जाँदाखेरि चाहिँ सबै हिमालहरू देखिन्छन्। यो चाहिँ टपमा गइसकेपछि त त्यहाँबाट यो चाहिँ करिब 3145 मिटरको उचाइमा रहेको छ। त्यहाँबाट यो रोलवालिङ हिमशृङ्खला पुरै देखिन्छ, लामटाङ हिमशृङ्खला पुरै देखिन्छ, गणेश हिमालहरू देखिन्छ र चाहिँ पूर्वपट्टि चाहिँ सगरमाथालाई समेत बाइनोकुलरबाट हामीले दूरबिनबाट चाहिँ हेर्न सक्छौँ। सँगसँगै चाहिँ यो महाभारत रेन्जका चाहिँ सबै पहाडहरू देखिन्छन्, बनेपाको डिलोहरू देखिन्छ र चाहिँ धरहरा ढल्नुभन्दा पहिला चाहिँ धरहराको टुप्पा पनि त्यहाँबाट चाहिँ निहाल्न सकिन्थ्यो होइन। अहिले चाहिँ धरहरा बनिसकेका छैन, बन्ने क्रममा छ, सायद चाहिँ बनिसकेपछि त्यो पनि देख्न सकिन्छ होला। भनेपछि यो हिमालय रेन्ज र चाहिँ यो अब महाभारत रेन्ज र तलका चुरे पहाडहरू समेत त्यहाँबाट चाहिँ सबैतिर वरिपरि चाहिँ घुमेर चाहिँ त्यो चाहिँ देख्न सकिने यति मनोरम ठाउँ छ। एकचोटि मान्छे सैलुङ गइसकेपछि त उसलाई पटक पटक जान मन लाग्छ। तर के भने अब त्यहाँसम्म जाने बाटोको विकास गर्न नसकेको कारणले गर्दा केही चाहिँ समस्या छ। अब 2-3 वर्षभित्र बाटो पनि हामी निर्माण गरिसक्छौँ। त्यसपछि त काठमाडौँका मान्छेहरू जसरी हिजो चाहिँ सानो एरिया हेर्नको लागि धुलीखेल जान्थे, अब धुलीखेल होइन, त्यहाँबाट चाहिँ करिब 100 किलोमिटरमा सैलुङ पुगिन्छ। सैलुङ जाने चाहिँ वातावरण बन्छ र सबै मान्छेहरूले त्यहाँबाट चाहिँ एक खालको चाहिँ लाभ लिन सक्नुहुन्छ।
पक्कै पनि एउटा यो अलिकति कोलाहल धुवाँ धुलोबाट मुक्त हुनको लागि पनि यो दोलखाको सैलुङ आगामी दिनमा गन्तव्य बन्ला राजधानीवासीको लागि भन्ने पनि हामी अपेक्षा गर्न सक्छौँ। वास्तवमा यहाँले विकास निर्माणका महत्त्वाकांक्षी योजनाहरू पनि अघि सारिराख्नु भएको छ। पर्यटकीय गन्तव्य बनाउनको लागि होस्, चाहे त्यो सडक निर्माणको लागि होस् अथवा अन्य विकासी योजनाहरू यहाँले अघि सारिरहँदाखेरि चाहिँ जस्तो बजेटका कुराहरू कतिको समस्या पर्ने गर्दछ अथवा ती विकास निर्माण गर्नको लागि सङ्घ प्रदेशसँग कतिको समन्वय गरिराख्नु भएको छ, के छ यस सम्बन्धमा चाहिँ?
अब सङ्घीय सरकार र प्रदेश सरकारबाट हामीले प्राप्त गरेको पुँजीगत बजेट, किनभने त अब सशर्तको र चालु बजेटको कुरा नगरौँ, गत वर्ष हामीले 9 करोड मात्रै चाहिँ पुँजीगत चाहिँ बजेट खर्च गरेका हौँ, जबकि पुँजीगतको हामीले 89% चाहिँ खर्च गर्न सफल भएका थियौँ। र चाहिँ अब यसपालि पनि मलाई लाग्छ 90%को हाराहारीमा चाहिँ पुँजीगत पैसा हामी खर्च गर्छौँ। गत वर्ष 9 करोड चाहिँ खर्च भएको थियो पुँजीगत बजेट पनि, यसपालि त्यो बढेर प्रदेश सरकारले पनि केही पैसा छुट्याएको छ, त्यस कारणले 12 देखि 15 करोडको बिचमा यसपालि पनि हामी खर्च गर्छौँ। त्यसो हुँदा के भने एउटै बाटो बनाउनका निम्ति चाहिँ 60-70 करोड लाग्ने स्थिति छ। त्यसो हुँदा हामीसँग प्राप्त भएको बजेट, हाम्रो आन्तरिक चाहिँ स्रोत एकदमै कमजोर छ। गत वर्ष 35 लाख मात्रै उठेको थियो, यस वर्ष त त्यो पनि घटेर चाहिँ 25 लाखको हाराहारीमा हुने चाहिँ स्थिति छ। त्यसो हुँदाखेरि सङ्घले प्रदेशले पठाएको चाहिँ जो सशर्त वित्तीय समानीकरणतर्फको पैसा हो, यसले चाहिँ सबै कामहरू पुरा गर्न सकिँदैन। मैले अघि पनि भने जनताको चाहिँ असीमित आकाङ्क्षाहरू छन्। त्यसो हुँदाखेरि अब कि चाहिँ सङ्घीय सरकारले चाहिँ सिधै अलि ठुलो एमाउन्टमा चाहिँ पैसा चाहिँ तल ठुल्ठुला मेगा प्रोजेक्ट मात्रै सङ्घीय सरकारले गर्ने, बाँकी चाहिँ स्थानीय सरकारमा पठाइदियो भने हामी त्यहीँबाट गर्न सक्छौँ। अन्यथा हामीले प्रदेश सरकार र केन्द्रीय सरकारलाई गुहार्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले अनुरोध पनि गरिरहेका छौँ। सँगसँगै अरू चाहिँ दात्री निकायहरू, गैर सरकारी संस्थाहरूसँग पनि हामी समन्वय गरिरहेका छौँ र हाम्रै पनि उद्योगपति, व्यापारीहरू, व्यावसायिक मान्छेहरूसँग हाम्रो आफ्नो क्षेत्रको चाहिँ विकासका निम्ति हामीले अनुरोध गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने काम पनि गरिरहेका छौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने यो निजी क्षेत्रसँग, सहकारीसँग, राजकीय क्षेत्रसँग, सबै सङ्घ प्रदेश सरकारहरूसँग समन्वय गरेर हामी सैलुङलाई केही न केही उन्नत दिशातर्फ लान चाहिँ सक्छौँ भन्ने त्यो आशा चाहिँ हामीलाई छ, हामी लागिरहेका छौँ।
जस्तो यहाँ त अब स्थानीय तहको निर्वाचन पश्चात पहिलो जनप्रतिनिधि पनि भएर आउनुभयो, त्यो भएको हुनाले स्थानीय स्रोतको सदुपयोग गर्न भनौँ अलिकति असमर्थ जस्तो पनि देखिन्छ तत्कालको अवस्था, किनभने त्यो पूर्वाधार नै बनाउनु पर्ने अवस्था छ, सुरुवातबाट जानु परेको अवस्था छ। यस अर्थमा पनि जस्तो आफ्नै स्थानीय तहमा आफैले जुन एउटा खर्च गर्न सक्ने गरेको आधार तयार पार्न सकिने अवस्था चाहिँ आगामी दिनमा देखिन्छ कि देखिँदैन त?
अब हेर्नुहोस्, हामीले त शून्यबाट सुरु गरेका थियौँ। अब चाहिँ पहिला स्थानीय तहको निर्वाचन भयो, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन भयो। त्यसो हुँदाखेरि तपाईँ चाहिँ के पनि थिएन। हामी त अझ भूकम्प प्रभावित जिल्ला दोलखा त के भने त्यो चाहिँ सबैभन्दा बढी चाहिँ क्षति भएको जिल्ला। हामीसँग साविका गाविस भवनहरू पनि थिएनन् होइन, सबै हामीले टहरोबाट भाडामा लिएर चाहिँ अफिसहरू चलायौँ र चाहिँ हामीसँग कर्मचारीहरू छैनन् चाहिँ, जस्तो अब कर्मचारी सङ्घीय सरकारले पठाएको पनि छैन, हामीले राख्ने अनुमति पनि दिएको छैन। केही प्राविधिक कर्मचारीहरू राख्ने अनुमति दिएको थियो, त्यसका आधारमा हामीले अहिले गाउँपालिका चलाइरहेका छौँ। त्यसो हुँदाखेरि के भने यो चाहिँ जनप्रतिनिधिहरूको उच्च मनोबल र जे जति कर्मचारीहरू छन् उहाँहरूसँगको चाहिँ घनिष्ठ सहकार्यको कारणले गर्दा मात्रै अहिले गाउँपालिका चलेको स्थिति छ। त्यसो हुँदा चाहिँ अब कर्मचारी थिएनन्, अफिस थिएन, ऐन नियम कानुन थिएनन् होइन। यी चिजलाई सबै चिज चाहिँ व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्नुपर्ने र हिजोको चाहिँ सर्वदलीय संस्कृतिको प्रभाव तल त्यो चाहिँ जनता जनतामा, टोल टोलमा, उपभोक्ता समितिहरूमा त्यो प्रभाव, नकारात्मक प्रभावको कारणले गर्दा त्यसलाई परिवर्तन गर्न पनि हामीलाई निकै चुनौतीपूर्ण भयो र चुनौती नै चुनौतीका बिचबाट हामीले चाहिँ गाउँपालिकालाई एउटा यो स्तरसम्म ल्याउन सक्नु भनेको यो चान्चुने कुरा होइन। निकै निकै चाहिँ होइन सकसपूर्ण ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यद्यपि हामी निराश हुनुपर्ने स्थिति छैन, हामी उत्साही नै छौँ र यसमा अलिकति अब केन्द्रीय सरकार मूलत चाहिँ कर्मचारी तन्त्रको चाहिँ अलिकति सकारात्मक स्थानीय तहलाई सफल बनाउनका लागि उहाँहरूको सकारात्मक सोच नरहेको जस्तो हामीले अनुभूति गरिरहेका छौँ। किनभने अहिले कर्मचारी समायोजन हुने क्रममा अब सिधै स्थानीय तहमा कर्मचारी पठाउनु पर्नेमा अहिले पनि जिल्लामा ज्ञान केन्द्रको रूपमा, ध्यान केन्द्रको रूपमा विभिन्न चाहिँ केन्द्रहरू बनाएर झन् हिजोभन्दा चाहिँ आज अप्ठ्यारो बनाइएको छ। हिजो चाहिँ एउटै जिल्ला सदरमुकाममा हुन्थ्यो भने आज चाहिँ 3 नम्बर प्रदेशका 5-7वटा जिल्लामा चाहिँ विभिन्न कार्य, खानेपानी एक ठाउँमा राखेको छ, स्वास्थ्य अर्को ठाउँमा राखेको छ, पूर्वाधार अर्को ठाउँमा राखेको छ होइन, सडक अर्को ठाउँमा छ। यसले गर्दा के भने जनतालाई चाहिँ एकदम काम गर्न चाहिँ झन् अप्ठ्यारो पनि भएको स्थिति छ। त्यसैले गर्दा यो चाहिँ अब केन्द्रीय सरकारका कर्मचारीहरू आफू चाहिँ सुरक्षित हुने, आफू जनप्रतिनिधिको मातहतमा नगइकन चाहिँ बिचबिचमा चाहिँ बिचौलिया अड्डाहरू खडा गरेर सुरक्षित हुने हिसाबले जे तयारी गरियो यसले चाहिँ वास्तवमा सङ्घीयतालाई नै असफल पार्छ र चाहिँ यो कुरालाई चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले बेलैमा करेक्सन गर्नु जरुरी छ। नभएदेखि के भने तल चाहिँ कोही पनि सङ्घीय सरकारका कर्मचारीहरू तल नजाने, उहाँहरू चाहिँ अब सङ्घमा बस्ने, प्रदेशमा बस्ने, विभिन्न चाहिँ बिचका चाहिँ अड्डाहरूमा बस्ने र चाहिँ स्थानीय सरकारलाई काम गर्न अप्ठ्यारो पारिरहेको स्थिति हामीले यो 2 वर्षमा भोगेका छौँ। त्यसले गर्दा यसलाई चाहिँ करेक्सन गर्नुपर्छ।
वास्तवमा यो कर्मचारी समायोजन निकै चुनौतीपूर्ण रहेको हो, अझैसम्म पनि यसले निकै नै यहाँलाई काम गर्नको लागि पनि अझै पनि अप्ठ्यारो स्थिति पैदा गरिरहेको हो।
हिजो हेर्नुहोस्, कर्मचारी समायोजन नहुँदाखेरि सङ्घीय सरकारका 5-6 जना कर्मचारी हाम्रो गाउँपालिकामा थिए। अहिले चाहिँ ती के भने समायोजन भएर कोही चाहिँ नगरपालिकातिर गए, कोही अन्य चाहिँ नगरपालिकामा गए, कोही चाहिँ प्रदेशतिर गए। अहिले सङ्घीय सरकारका कर्मचारी जम्मा 2 जना मात्रै, प्रमुख प्रशासकीय अधिकृत र 1 जना वडा सचिव मात्रै सङ्घीय सरकारको हुनुहुन्छ। यसो हुँदा के भने हामीलाई चाहिँ अब 8वटा वडाहरू छन् अनि हामीले स्वास्थ्यका कर्मचारीहरूलाई, शिक्षकहरूलाई अनि केही प्राविधिक कर्मचारीहरूलाई उहाँहरूलाई सहयोगमा लिएर, साथमा लिएर चाहिँ काम गर्नुपर्ने परिस्थिति छ। त्यस कारणले हाम्रो अनुरोध के हो भने कि सङ्घीय सरकारले हामीलाई कम्तीमा चाहिँ हाम्रो 35 जनाको दरबन्दी हो। 35 जनाको दरबन्दीमा तपाईँ चाहिँ 33 जना रिक्त छ, मात्रै चाहिँ 2 जना कर्मचारीले हामीले गाउँपालिका चलाइरहेका छौँ।
दुईजनाको कर्मचारीले यहाँले गाउँपालिका चलाइराख्नु भएको छ, विकास योजनाहरू अगाडि बढाइराख्नु भएको छ,
हजुर, भरमा हो, चलाइरहेको भनेपछि कति, हजुर, कति गाह्रो छ होला, कति अप्ठ्यारो छ होला बिचरा ती 2 जना कर्मचारीलाई पनि कति चाहिँ अप्ठ्यारो छ होला 35 जना चाहिनेमा।
जबकि 35 जना चाहिने छन्।
अनि दरबन्दी चाहिँ अब दिने, अब माथिबाट पनि नपठाउने, हामीलाई राख्न पनि नदिने। कम्तीमा के चाहिँ हामीले एउटा चाहिँ स्थानीय तहमा चाहिँ होइन अब तयारी गरेर चाहिँ हामीलाई कर्मचारी राख्न दिएको भए पनि हामी विधि प्रक्रिया प्रतिस्पर्धा गराएर होइन हामी आफै चाहिँ नियमावली तयार गरेर ऐन कानुन तयार गरेर हामी राख्न सक्थ्यौँ। त्यो सामर्थ्य हामीमा छ। तर के भने अब चाहिँ माथिबाट चाहिँ कडाइका साथ चाहिँ कर्मचारी नराख्नु भनिएको छ। अब राखेर चाहिँ तपाईँ गर्दाखेरि भोलि चाहिँ बेरोजो निस्किने स्थिति हुन्छ। महालेखाले चाहिँ सिधै अडिट गर्छ। त्यसो हुँदा के भने हामीलाई अब हामी एकदमै चाहिँ वेगवान गतिका साथ चाहिँ स्थानीय तहलाई कुदाउन चाहन्छौँ, तर सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई चाहिँ बाँधिरहेको स्थिति छ होइन। हाम्रो खुट्टा बाँधिदिने अनि त्यसपछि कुद भनेपछि त कुद्न सकिन्न। त्यस कारणले यो कुरामा अब राजनीतिक नेतृत्वले थाहा नभएको हुनसक्छ, तर कर्मचारी संयन्त्रलाई थाहा छ यो कुरा। त्यस कारणले उहाँहरूले चाहिँ अब आफूलाई रूपान्तरण गर्नुपर्छ। किनभने हिजो जसरी चाहिँ विभिन्न ठाउँमा बसेर जे जति चाहिँ अब लाभहरू हासिल गरिए, अवसरहरू लिए, आज त्यो त पक्कै हुँदैन। त्यस कारणले अब के चाहिँ अब तल जानु पर्यो होइन, चाहिँ तलको दरबन्दी अनुसार चाहिँ कर्मचारी राख्न दिनु पर्यो, पुर्याउनु पर्यो। नभए त के भने खुला गरिदिनुपर्छ बाटो। हेर्नुहोस् नि, अन्यथा चाहिँ के भने हाम्रो कार्यकालभरि कर्मचारी नजाने अनि हामीलाई पनि राख्न नदिने हो भनेदेखि त हामीलाई असफल गर्ने कुरा हो नि त। अनि पहिलोचोटि नै स्थानीय त असफल भयो भनेदेखि त नेपालको सङ्घीयता प्रति त जनताको एकदम वितृष्णा पैदा हुन्छ होइन, नकारात्मक धारणा पैदा हुन्छ। यसले चाहिँ के भने सङ्घीयता कार्यान्वयनमा अप्ठ्यारो पारिरहेको छ। बेलैमा हामी राजनीतिक नेतृत्व पनि, कर्मचारीको नेतृत्व पनि, ब्युरोक्रेसी सबैजना हामी चाहिँ सचेत हुनु जरुरी छ। नागरिक समाजले पनि, बुद्धिजीवीहरूले पनि होइन, सबैले यो बारेमा विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि एउटा स्थानीय तहलाई अगाडि बढाउनको लागि यहाँले योजना बनाउनु भएको हुन्छ। ती योजनाहरू कार्यान्वयन गर्नको लागि कर्मचारीको आवश्यकता पर्दछ।
हजुर
कर्मचारी नै नभए कामकाजमा पक्कै पनि निकै नै अप्ठ्यारो स्थिति देखा नै पर्दछ। र सँगै यहाँले भन्नुभयो कि गाउँपालिकामा भएका कर्मचारी पनि सुगम ठाउँतिर चाहिँ स्थानान्तरण भए भन्ने खालको यहाँले गुनासो पनि गर्नुभयो।
हजुर
हामी कार्यक्रमको एकदम अन्तिम अन्तिमतिर नै आइसकेका छौँ र जुन एउटा यो कर्मचारी समायोजनको समस्या छ, यहाँले भोगिराख्नु भएको समस्या आगामी दिनमा समाधान होस्, हामी यसको लागि आशा गरौँ आगामी दिनमा यो समस्या समाधान हुन्छ। र यहाँसम्म आइदिनु भयो, सैलुङ गाउँपालिकाको बारेमा केही जानकारीहरू दिनुभयो, त्यहाँको विकास निर्माणको अवस्थाबारे पनि यहाँले जानकारी दिनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, टिभी टुडे मार्फत चाहिँ सैलुङ गाउँपालिका दोलखा को बारेमा जानकारी दिने अवसर दिनुभएकोमा म चाहिँ टिभी टुडे परिवारलाई, तपाईँलाई सहित तपाईँको यो सबै टिम, सम्पूर्ण टिमलाई म सैलुङ गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत प्रसाद दुलाल, जो दोलखाको सैलुङ गाउँपालिकाका अध्यक्ष रहनु भएको थियो।
धन्यवाद।
र आज हामीले खास गरी कार्यक्रममा सैलुङ गाउँपालिकाको समग्र विकास अवस्था, चुनौती र अवसरका विषयमा नै केन्द्रित रहेर कुराकानी गर्यौं। र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।